हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई नमस्ते, शुभ बिहानीको नमस्कार छ सबैजनालाई। म चाहिँ अहिले घरबाट भ्लग स्टार्ट गरेको, बिहान उठेर मही सही पारियो, त्यही भएर चाहिँ म अब यसो भिडियो बनाउन लागेको। अनि आज चाहिँ हामी चाहिँ बल खेल्न जाँदैछौँ मामा घरतिर, बेसा डाँडातिर। म चाहिँ गाडीमा जाने हो, गाडीमा जाने बेला नि घरबाट जाने बेला नि म चाहिँ भिडियो बनाएर तपाईँहरूमाझ देखाउने छु। यो भिडियो चाहिँ सबै युट्युबमा आउँछ, त्यही भएर चाहिँ हामी गाडीमा जाने भरे गाडीमा फर्किने गेम खेलेर गेम खेल्ने ठाउँको भिडियोहरू पनि म तपाईँहरूमाझ युट्युबमा हाल्नेछु। र अहिले चाहिँ म घरमै छु है, घाम लागेको छ, धेरै दिनपछि म गाउँ आएको छु। अब सायद भोलि जान्छु म पोखरा। अनि अहिले चाहिँ यहाँ घरमा छु क्या म। हेर्नु त सिन पनि कस्तो मजाले देखेछ है। अनि यो माथिको चाहिँ मेरो बुढोबाको घर हो। यो घरमा चाहिँ कोही बस्नुहुन्न, पाहुनाहरू आउँदाखेरि चाहिँ हामी बस्छौँ, पाहुनाहरू अथवा कोही मान्छेहरू आयो भने चाहिँ हामीले त्यहाँ राख्ने हो पाहुनाहरूलाई। अनि यो चाहिँ हाम्रो घर भयो, यो गोठ भयो, त्यो बिचको नयाँ घर भयो, उताको धन्सार भयो क्यारे। अनि त्यहाँ अनि यो चाहिँ मेरो घरबाट देख्ने सिनहरू हो। हिमाल चाहिँ यस्तो मजाले देखेछ यहाँबाट, अन्त कति मजाले देखेछ हिमाल यहाँबाट। माछापुच्छ्रेहरू धौलागिरीहरू मजाले देखेको छ। योबाट चाहिँ यो हाम्रो गाउँ घरबाट देखेको तल यो रोड भयो। यो रोड हुँदै हामी उता यो पेल्काचौर निस्केर त्यहाँबाट यस्तरी हुँदै तल जारखोला हुँदै हामी जान्छौँ। अहिले राङखोला निस्केर धोबादी हुँदै जान्छौँ हामी बाइक गाडीमा चाहिँ। अनि अहिले हामी चाहिँ म चाहिँ अहिले यहीँ घरमा हो, खाना मही पारेर सकियो। यो चाहिँ मम्मीले घिउ निकाल्नुहुन्छ, त्यो घिउ निकालेको चाहिँ मैले तपाईँलाई भिडियोमा देखाउने छु। यो मेरो घरबाट देख्ने सिनहरू हेर्नु त, मेरो घरको डाँडाबाट देख्ने। हाम्रो घर चाहिँ यस्तो डाँडामा छ के घर चाहिँ, म यहाँ छु नि त, यस्तो मजाले डाँडामा छ। अनि मेरो यो घरमाथिको डाँडामा चाहिँ त सबै यो डाँडा भयो नि त, त्यही भएर। ओइजा कुकुरको बच्चा यहाँ, कुकुरको बच्चा यहाँ खेलिरहेछ, अर्को नि त्यहाँ। यसमा चाहिँ यो कुकुरको बच्चा यहाँ लियो। ए लक्की, लक्की ल यता हेरी, क्यामेरामा हेर्न लक्की, तँलाई ब्याक। यहाँहरू चाहिँ देखियो। अनि यो चाहिँ हाम्रो घर भयो। अनि ड्रोन उडाएको थिएँ मैले अघि भर्खरै, धेरै दिनपछि मैले ड्रोन उडाएको थिएँ नि त, त्यही भएर चाहिँ अहिले मिल्यो भने चाहिँ मैले बल खेल्न जाने ठाउँतिर नि ड्रोन लिएर जाने छु, मिल्यो भने चाहिँ। अब हेरौँ मिल्छ कि मिल्दैन है, त्यसको लागि चाहिँ ड्रोन उस गर्नुपर्छ। हेरौँ गाइस के हुन्छ। अनि यो यता आएर चाहिँ हाम्रो यो आर्थर कुसुमङज्याङ गते मनोकामना दाम्रे सपौते, यो तलको यो मुकुबारी बिरपानी, अनि गुमार्तीको पनि तल्लो गुमार्तीको अलिअलि देख्छ, अर्कीकोट खैरीकोट, अर्कीकोट त देख्दैन, खैरीकोट देख्छ यता आएर चाहिँ है। ल म चाहिँ यहाँ छु, अब घरतिर लागेको। म चाहिँ यो डाँडामा हो। अनि अहिले उता गाडी कराउँदैछ। अनि यो चाहिँ घर, यो चाहिँ मेरो घर हो है। है त म चाहिँ यहाँ मही पार्न लागेको, हेर्नुहोस् तपाईँहरूले, मैले चाहिँ मही पारेको भिडियो, मही पार्न सुरु भयो।
यो मनधरीको पछि पछि हिँड्यो भने चाहिँ भएको हुन्छ अरे, अलि हिँडे होइन, फाटिँदै यहाँ। माथि फाइनल्ली घिउ भयो घिउ। चाहिँ मम्मीले घिउ निकाल्नुहुन्छ, नुहाउने घिउ।
युट्युबमा जाने होइन?
युट्युबमै हो, युट्युबमै हाल्ने भनेर हो।
त्यही त, मान्छेहरूले त महिनामा कति कति पैसा कमाउँछ, कहाँ बोल्नु पनि नसक्ने।
नुहाउने घिउ है यो चाहिँ हाम्रो घरको लोकल अर्ग्यानिक दुधबाट दही, दहीबाट मही पारेर घिउ है गाइज। त गाइज म चाहिँ गेम खेल्न हिँडेको, केटाहरू चाहिँ दाईहरू चाहिँ उहाँ माथि कुर्दैछ गाडीमा, अनि म चाहिँ यता हिँड्दै झरेको। हामीले चाहिँ बाइकमा नजाने भइयो, गाडीमा जाने भइयो, त्यही भएर चाहिँ बाइक लगेन। अनि म चाहिँ यहाँ घरबाट झर्दैछु, दाईहरू चाहिँ उहाँ माथि छ है। अनि म चाहिँ अहिले गाडीको भिडियोहरू यसो केटाहरूको भिडियोहरू चाहिँ म तपाईँहरूलाई यसो पोस्ट गरिदिनेछु है। चप्पल लगाएर गेम खेल्न हिँडेको। चाहिँ म यहाँ गेम खेल्न हिँडेको बिस डाँडातिर है। रेडी सेडी रेडी भइयो, खानासाना खाइयो, हिँडियो। यस्तो छ है गाउँको सिन।
यो फेरि नजर नजर गेम फेरि कस्तो गेम हुन्छ र, कसैको फेरि कस्तो हुन्छ हेर यहाँ।
मोटे यहाँ के खाँदो रहेछ यसले यत्रो मोटाएको यार। हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेछ तिनजना यहाँ घौटो भयो। अरू यहाँ तल छ, त्यो घरमा छ, हामी चाहिँ यता
अर्जुन सिमसिमे।
अनि दाइहरू यता। गाडी आयो। बिस डाँडातिर गेम खेल्न। ल है बिस डाँडातिर लागि।
यस्तो देखाउनु भाइ यार, भ्लग बनाइस त। कुन्नी यता पछाडि यार।
देखाइहाल्छु नि यसरी। गेम खेल्न बिस डाँडा।
गाडीको आवाज चाहिँ सुनेकै यतातिर छ।
किन नसुन्ने हो र?
अर्जुन त भ्लगर भइसक्यो। के विवाली के विवाह।
तेरा बाबु के विवाह। ल है हामी चाहिँ हिँडेको बिस डाँडातिर। पारामा पारा। हामी जस्तो कोही छ गाडी रिजर्भ गर्दै बल खेल्न हिँड्ने?
हामी त धनी।
रिस्की हो नि, रिस्की।
किन समात्दै यस्तो डोरी समात्नु कुतेको छेउमा टेकेर। ओइ ओ मा बजा।
ओइमा। ल है हामी चाहिँ गेम खेल्न हिँड्यो। बेसो डाँडातिर गेम खेल्न लागियो। बेलुका चौरमा।
झुन्डिनु सक्नुहुन्छ? झुन्डिनै पर्यो। हामी दया माया गर्ने मान्छे फेरि।
बिस डाँडातिर।
झ्याप्पै
झ्याप्पै। हामी चाहिँ बेलुका चौरबाट हिँडियो तल जारखोला झरेर, जारखोला हुँदै राङखोला हुँदै धोबली हुँदै बल्ल बेसो डाँडा।
युवा।
बिरुवा गाउँपालिका त्रिपेसा डाँडातिर गेम खेल्न। एक गाडी मान्छे है यहाँ चाहिँ। हामी चाहिँ ल गेट चोरातिर आइपुग्यो। यो खत्रै चिप्लिन्छ त यार।
पर्फेक्ट।
ल है, यहाँ चाहिँ हामी चण्डी थान आइपुग्यौँ। चण्डीलाई चाहिँ रक्षा गर्न
नमस्कार गर केटा, मन्दिर छ भरे जितोस् भन यार, दुवा गर यार।
यस्तो हामी चाहिँ यता चण्डी थानमा बाटो यताबाट चाहिँ भोटेकोमा जाने। हिउँमा जाने बाटो हाम्रो भान्जा चाहिँ खत्रै झुन्ड्यो।
कसम है।
खले भन्छ
अबदेखिको होइन स्याङ्जा टु पेल्काचौर, पेल्काचौर टु स्याङ्जाको है यो गाडीको नम्बर पनि म अहिले त्यो उसमा भ्लगमा त्यो हालिदिन्छु है, लिङ्कमा हालिदिन्छु होला है।
जारखोला झर्ने।
कोही कन्ट्याक्ट गर्नुहुन्छ, सस्तो भरपर्दो है, एकदम विश्वासिलो। भन्थ्यो नि पहिला नेपालमा जगदम्बा सिमेन्ट भनेर है, यो उसको लागि चाहिँ यो दाइको गाडी एकदम बेस्ट पर्फेक्ट छ है। ल है गाई चाहिँ अर्जुन के हो, म यस्तो बोलिरहेको त तिमी भन्दा म छिटो भ्लगर बस्छु यार।
भाइरल हुने भयो यार भन्छ। जारखोला आइपुग्यो। हाँटुन चाहिँ थोरै अप्ठ्यारो। मैसिन है यार। यहाँ चाहिँ बाटो कहिले बन्ने यो पुल यार। जारखोला, रक्सीको खोला।
झ्याप्पै।
झ्याप्पै। चाहिँ यहाँबाट माथि उकाल्न सजिलो हुन्छ नि। ल है, हामी चाहिँ अब जारखोला आइपुग्न लागेको छौँ। लगभग अब 1 मिनट जति छ जारखोला आइपुग्न। यसो एकछिन जारखोलामा झरिन्छ, अनि फेरि सुरु
साला म मोटे मोटे कोही प्लिज।
ल है, जारखोला, जारखोला।
गाडी दुख्छ हेरे।
ल है, हामी चाहिँ जारखोला। ल है, ल है, जारखोला रक्सी पानी खोला आइपुग्यो। ल है,
भन्छ किन उड्यो त्यसलाई फेरि।
सब रोडिङ रहेछ झ्याप्पै। ल है, हामी चाहिँ जारखोला आइपुगेको अवस्था।
ल गाई झ्याप्पै है।
ल है, हामी चाहिँ जारखोलामा झऱ्यो।
ल गाई झ्याप्पै।
ल है गाइस, ल है, हामी चाहिँ राङखोलाबाट माथि बिस्तारैतिर लागियो। हामी चाहिँ यता म घर जाने बाटो कटेर यता कान्छी बजारतिर निस्किन लागेँ है। धोबादी 5 किलोमिटर छ है यहाँबाट चाहिँ। यहाँ माथिको चाहिँ अरू बाटो भयो, यहाँ यता माथि चाहिँ हलले, यता चाहिँ अरू बाटो है।
हल्लाले आउँदा के माथि थियो अस्ति?
म त वहीँ पोखरा थियो। हामी चाहिँ यहाँ कान्छी बजार आइपुगेँ। कान्छी बजार गाइस, ल है हामी यहाँ कान्छी बजार। यहाँबाट चाहिँ हलले अरू बाटो जाने बाटो, यता चाहिँ बेसडाँडा, बिरुवा, धोबादी, डाँडा, गोर्खा, मालमुर, मेथाभुरुङ, अरू खड्का जाने बाटो यहाँ है।
सुन्तलाहरू त्यस्तो पाखा
उहाँ हेर्न,
बोरा बोराहरू
उ हेर्न, उ झन् उ त्यहाँ के, यहाँ के, यहाँ खतरा छ त्यहाँ। यत्तिकै यत्तिकै भेटाउँछ त अनि एउटा पाखाबाट 2 करोड।
2 करोड।
अँ, सुन्तलाबाट मात्र। यो बाटो यहाँबाट चाहिँ हलले, यो यहाँबाट चाहिँ हलले। है गाडीमा हामी चाहिँ जिपमा। है बेसडाँडामा welcome छ सबैजनालाई। हामी चाहिँ बेसडाँडा आइपुग्यो। केटाहरू चाहिँ तलबाट हिँड्दा आएको, गाडी चाहिँ यहाँ राखियो। हामी चाहिँ यहाँ 20 डाँडा गेम खेल्न आइसकेको अवस्था। यहाँ छौँ हामी। गाडीमा आएको, गाडी तल छ। हामी चाहिँ यता यसो सुसु गर्न आएको अवस्था। हल्का फुल्का रमाइलो भनौँ न।
खेल्ने कपाल बाँधेर खेल्नुपर्छ क्या।
अनि यहाँ आइपुग्यो, केटाहरू यहीँ छ चट्ट पारामा।
मौसम माथि गाउँ।
अनि यहाँबाट त्यो हिजो चितवनबाट आएको मामा घरबाट, आजबाट स्कुल छ त्यसको।
रोशनी गयो।
हिजो बेलुका झरेको। हामी चाहिँ यहाँ आइपुगेको अवस्था छ है। यहाँ चाहिँ हाम्रो दादाको आमाहरूले, बिस्टाको आमाहरूले रोटी हाल्दै है। म चाहिँ गेम खेलेर नि घर आइपुगिसकेँ। घर आएर कपडा सपडा चेन्ज गरेर चाहिँ बसिसकेको अवस्था छ।